नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू HTML मा इनलाइन अनि त्यसपछि ब्लक एलिमेन्ट हैन। HTML मा दुई तरिका हुन्छ, एउटा इनलाइन हुन्छ, एउटा ब्लक एलिमेन्ट हुन्छ। यो दुईटा भनेको के हो त, यसको प्रयोग चाहिँ कसरी हुन्छ? जस्तै तपाईले कहिलेकाहीँ हेलो राम भनेर लेख्नु छ हैन एउटै चिजमा, अब तपाईले एउटा लाइनमा प्याराग्राफभित्र हेलो लेख्नुभयो अनि रामलाई चाहिँ तपाईले हाइलाइट गर्नको लागि अब त्यसमा रामलाई मात्र तपाईले छुट्टै कलर दिन चाहनुहुन्छ, हेलोमा छुट्टै कलर दिन चाहनुहुन्छ। यसो गर्न तपाईलाई पोसिबल छैन नि। अब त्यसको लागि तपाईले कसरी गर्नुहुन्छ, प्याराग्राफभित्र स्प्यान ट्याग दिनुहुन्छ, स्प्यान ट्यागभित्र तपाईले त्यो स्प्यानमा गएर कलर रेड दिनुहुन्छ। यसरी तपाईको आयो नि त ठ्याक्क हेलो राम भन्नेमा रामको कलर रेड आउने भयो। यसरी चाहिँ अब हामीले त्यो जुन रामको कलर रेड आयो नि त्यो आउनुको मतलब के हो भन्दा त्यहाँ हामीले इनलाइन ब्लक एलिमेन्ट प्रयोग गऱ्यौँ। र आउनुहोस् जानौँ इनलाइन एलिमेन्ट अनि त्यसपछि ब्लक एलिमेन्ट, यो दुईटा भनेको चाहिँ के हो त, यो दुईटामा मेजर डिफ्रेन्स के छ आजको यस भिडियोमा सबै जान्नेछौँ। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो वेब डेभलपमेन्टको फोल्डरमा जानुहोस् हैन। यहाँ गइसकेपछि तपाईँले एउटा नयाँ फोल्डर बनाउनुहोस्। फोल्डर 15 रहेको छ। यो सबै कोडको लिङ्कहरू चाहिँ तपाईँले हैन, यो सबै कोडहरू तपाईँले हाम्रो डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ। त्यहाँ मैले एउटा लिङ्क दिन्छु, त्यो लिङ्कबाट चाहिँ तपाईँले सबै कोडहरूको एउटा यो वेब डेभलपमेन्ट छ नि, यो वेब डेभलपमेन्टको पुरै फोल्डरै पाउनुहुन्छ। यहाँ भएका यिनी सबै फोल्डरहरू पाउनुहुन्छ। तपाईँलाई कुन फोल्डरको कोड हेर्न मन छ हैन, त्यो फोल्डरलाई चाहिँ तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ मैले यसलाई भिएस कोडबाट खोल्छु। देख्न सक्नुहुन्छ मेरो भिएस कोडबाट खुलिसकेको छ। यहाँ चाहिँ अब सधैँ चाहिँ हामीले index.html नामको एउटा फाइल बनाउँछौँ। हाम्रो चाहिँ फाइल क्रिएसन अब भइसकेको छ। अब चाहिँ हामीले यहाँ चाहिँ अब एउटा कोड लेख्छौँ हैन। HTML block and inline element भनेर मैले भनिसकेको छु हैन। एउटा चाहिँ अब मैले तपाईँलाई हेडिङ लेखेर पनि यहाँ भनिदिन्छु। अब तपाईँले हेर्नुहोस् है त, ल मैले H3बाट देखाइदिन्छु तपाईँले। जस्तै तपाईँले H3 लेख्नुभयो नि, यसलाई चाहिँ मैले अब ब्राउजरबाट खोलेर एकदम राम्रो तरिकाले देखाउँछु हैन। इनलाइन अब तपाईँले सबैभन्दा पहिला जानु हामीले ब्लक एलिमेन्टको बारेमा, ठिक छ। ब्लक एलिमेन्ट भनेको के हो अनि यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ जानु है त। सबैभन्दा पहिला त्यो बुझ्नको लागि मैले चाहिँ एउटा यहाँ कमेन्ट गरिदिन्छु। कमेन्टमा चाहिँ मैले लेख्छु ब्लक एलिमेन्ट भनेर चाहिँ मैले भने हैन। ब्लक एलिमेन्ट भनिसकेपछि जस्तै तपाईँले डिभ भन्ने त जान्नुभएको छ नि, मानौँ डिभभित्र मैले केही लेख्छु है त, एउटा प्याराग्राफ लेख्छु। प्याराग्राफ त अब लेख्न त हामीलाई के के लेख्ने थाहा छैन, मैले चाहिँ लोरेम भनेर यसो हल्का फुल्कै बनाइदिन्छु। अनि चाहिँ यसलाई तपाईँले डकुमेन्टलाई फर्मेट गर्नुहोस् होइन। फर्मेट गरिसकेपछि तपाईँको भयो। अब हेर्नुहोस् ल, मैले एउटा डिभ ट्याग बनाएँ, डिभ ट्यागभित्र केही लेखेँ। अब यसभित्र मैले प्याराग्राफ लेखेको छु, ठिक छ। यो प्याराग्राफ के हो? प्याराग्राफ हाम्रो ब्लक एलिमेन्ट। यो H3 के हो? H3 हाम्रो ब्लक एलिमेन्ट। डिभ के हो? डिभ हाम्रो ब्लक एलिमेन्ट। अब चाहिँ तपाईँ यसो कन्फ्युज हुनुभएको होला, के भनेछ यसले, ब्लक एलिमेन्ट भन्छ, यो त्यो भन्छ होइन। अब चाहिँ अर्को मैले बनाउँछु एउटा इनलाइन एलिमेन्ट भनेर। इनलाइन एलिमेन्ट भनेर मैले बनाएँ। यहाँ चाहिँ मैले एउटा यो एङ्कर ट्याग हुन्छ नि, एङ्कर ट्याग, तपाईँले एङ्कर ट्यागको बारेमा जानिसक्नु भएको छ। एङ्कर ट्यागको बारेमा मैले के लेख्छु अब ल यहाँ मानौँ गुगल भनेर भनिदिन्छु, गुगल, ठिक छ। एउटा यो लेखेँ ल मैले। अर्को मैले इमेज ट्याग निकाल्छु। इमेज ट्यागभित्र अब एसआरसी त हाम्रो इमेज त यहाँ छैन होइन। अब चाहिँ हामीले कहीँबाट एउटा इमेज चाहिँ लिएर आउन सक्छौँ। इमेज एउटा केहीको लिएर आउँ होइन, यहाँबाट अनलाइनबाटै लिङ्क कपी गरेर चाहिँ त्यतातिर ल्याएर राखिदिउँला। त्यो छिटो गएर टक्क लाएर गुगल इमेजेसमा जाउँ। अनि चाहिँ एउटा जुन पनि मैले एउटा कपी गरेर ल्याउँछु इमेजको लिङ्कलाई। इमेजको लिङ्क कपी भइसकेको छ। अब चाहिँ मैले यहाँ लगेर इमेजको लिङ्कलाई पेस्ट गरिदिन्छु। यो चाहिँ हाम्रो इमेजको लिङ्क पेस्ट भइसक्यो। तपाईँले चाहिँ वेबसाइटबाट इमेज ल्याउने यसरी हो होइन। अब चाहिँ मैले एउटा के बनाएँ, इमेज ट्याग बनाएँ, एङ्कर ट्याग बनाएँ, ठिक छ। एउटा स्प्यान ट्याग पनि हुन्छ हाम्रो। ट्यागहरू चाहिँ धेरै छैन, त्यसको बारेमा चाहिँ अब तपाईँले सबै यसले मैले जुन जुन लेखेको छु नि सबै तपाईँले रट्टा मार्नुपर्छ भन्ने चाहिँ छैन है। ट्याग त कसैलाई पनि थाहा हुँदैन, मलाई पनि इभन सबै ट्यागको बारेमा त याद त रहँदैन नि त, मैले नि त बिर्सिन्छु। हामी त मान्छे नि, कहाँ रोबोट हो त होइन, होइन नि त। हामी त सबै ट्याग त हामीले सम्झिन सक्दैनौँ। तपाईँले चाहिँ यसो हेल्प लिन सक्नुहुन्छ। हामीसित अब इन्टरनेट त एभाइलेबल हुन्छ जतिखेर पनि, त्यति बेला चाहिँ तपाईँले हेल्प लिन सक्नुहुन्छ होइन। तपाईँले चाहिँ बस के को बारे के जान्नु पऱ्यो भन्दाखेरि चाहिँ इनलाइन भनेको के हो अनि ब्लक भनेको के हो, यति दुईटा चाहिँ तपाईँले चिन्न चाहिँ सक्नुपर्छ। र अब चाहिँ मैले जति पनि नेसेसरी थियो सबै कुरा चाहिँ लेखेँ होइन। अब चाहिँ हामी जाउँ ब्राउजरमा अनि एकदम मजाले अब ब्राउजरबाट बुझौँ है त। छैन यो इमेजले चाहिँ अलिक धेरै ठाउँ खायो क्या, इमेजलाई मैले मिलाउँछु, रुकिनुहोस् तपाईँ एकछिन। इमेजको चाहिँ मैले के गरिदिन्छु भन्दा यसको हाइटलाई कम गराइदिन्छु। हाइट जुन छ यसको हाइटलाई मैले गराइदिन्छु 100 पिक्सल मात्र। अनि यसको विड्थलाई चाहिँ अब हामीले के मोडिफाई नगरौँ, ओन्ली हाइटलाई मात्र मैले यसको मोडिफाई गरिदिन्छु।
अझै पनि यसले खाइरहेको छ, तर केही छैन। यो चाहिँ तपाईँको इक्जाम्पल यति भएपछि अब हामीले बुझ्यौँ है त। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो जुन मैले यहाँ गरेको छु नि, मैले बिआर ट्याग हटाइदिएँ है त। बिआर ट्याग हटाउँदा पनि यता कोड हेर्न सक्नुहुन्छ तपाईँले, HTML block and inline element भन्नेमा यता यहीँ पहिला मैले तपाईँलाई साइड बाई साइड बुझाइदिन्छु, अनि चाहिँ ब्राउजरमा गएर बुझौँ होला है त। यहाँ हेर्नुहोस् ल, मैले यसलाई गर्दाखेरि यो जुन ब्लक एलिमेन्ट छ नि, ब्लक एलिमेन्ट न्यू लाइनमा आयो कि यहाँ एउटा लेखेको थिएँ मैले, अनि यहाँ गएर मैले डिभाइजरभित्र प्याराग्राफ लेख्दा चाहिँ यो न्यू लाइनमा आएको छ नि, यहाँको लाइनमा यसले कन्टिन्यू गरेन कि। यो किन भयो त? यो चाहिँ हाम्रो किन भयो भन्दा यो चाहिँ हाम्रो ब्लक एलिमेन्ट हो। S3 block element, divider हाम्रो ब्लक एलिमेन्ट हुन्छ, प्याराग्राफ ब्लक एलिमेन्ट, यस्तै धेरै छन् ब्लक एलिमेन्ट। त्यसको बारेमा चाहिँ तपाईँले गुगलमा गएर रिसर्च गर्न सक्नुहुन्छ होइन। लिस्ट अफ ब्लक एलिमेन्ट भन्नुहोस्, ट्याक्क तपाईँको अगाडि टेबलमा बहुत धेरै ब्लक एलिमेन्ट आउँछ होइन। अनि चाहिँ तपाईँले अब अर्को हेर्नुहोस् भने यहाँ इनलाइन एलिमेन्टमा चाहिँ हामीले जुन एङ्कर ट्यागको प्रयोग गरेको छ नि, यहाँ मैले गुगल लेखेको छु, हेर्नुहोस् गुगल भनेर आयो। गुगल पछि मैले लगत्तै इमेज लेखेको छु नि, इमेज लेख्दा पनि यहाँ चाहिँ न्यू लाइनमा आएको छैन, यो चाहिँ सेम लाइनमा आएको छ। तपाईँले मेन डिफ्रेन्स त अब तपाईँले पत्ता लगाइसक्नुभयो होइन, ब्लक र इनलाइन भनेको मेन डिफ्रेन्स। र अर्को हेर्नुहोस् तपाईँले स्प्यान पनि सेम लाइनमा आएको छ त, एकदम मजाले आएको छ। तर मैले यहीँ ठाउँमा अब हेडिङ लेखेँ भने आउँछ? आउँदैन। अब चाहिँ यसको बारेमा अब तपाईँले मैले इन्सपेक्ट भन्ने हुन्छ होइन, तपाईँको ब्राउजरमा तपाईँले जुन ब्राउजर प्रयोग गर्दा पनि इन्सपेक्ट भ्यू भन्ने हुन्छ होइन, यो चाहिँ डेभलपरहरूले प्रयोग गर्ने हुन्छ मेन चाहिँ। यहाँबाट तपाईँलाई मैले मजाले बुझाउँछु है त। ल मैले 100% जुम गराइदिन्छु माथि, अनि चाहिँ अब तल यसरी यसलाई अलि एक्सटेन्ड गरेर अब तपाईँले यहाँदेखि बुझ्नुहोस्। जस्तै हामीले बडीभित्र छौँ होइन, बडीभित्र हामीले लिएका छौँ H3 tag. H3 block element कसरी भयो तपाईँले देख्नुहुन्छ, मैले H3 मा लाँदा बित्तिकै त्यहाँ ओरेन्ज कलर अनि ब्लू, मेन ब्लू कलर छ नि, ब्लू कलरले हाइलाइट गरेछ यसले कति ठाउँ खायो भनेर। हाम्रो H3 ले देख्न सक्नुहुन्छ पुरै ठाउँ खाइदियो। लेख्न त मैले यति वरि लेखेको छु, यहाँसम्म लेखेको छु, तर यहाँसम्म लेखेँ भने खाना यसले कति खायो त, यहाँ कुनैसम्म जति पनि ठाउँ भन्छ। अब मानव मेरो रिजोल्युसन त अहिले धेरै छैन होइन, मेरो चाहिँ यस्तै कति 1340 या 1440 कति छैन मेरो स्क्रिनको रिजोल्युसन। मानव ल कसैको एकदम 8K resolution छ, मानव कसैको ल 32 इन्च भन्दा नि ठुलो स्क्रिन छ। अब त्यो भयो भने चाहिँ त्यसले जति यहाँ स्क्रिनमा ठाउँ पायो त्यति चाहिँ पुरै खाइदिन्छ क्या एक लाइन, ठिक छ। अनि डिभाइडरले हेर्नुहोस् तपाईँले, डिभिजनले के गर्यो पुरै एक लाइन खाइदियो। तर हाम्रो गुगललाई हेर्नुहुन्छ भने जति ठाउँ नेसेसरी थियो त्यति मात्र खाएको छ। इमेजलाई हेर्नुहोस्, इमेजले जति ठाउँ नेसेसरी थियो त्यति मात्र खाएको छ, ठ्याक्क हाइलाइट भएको छ नि त्यहाँ। स्प्यानको ट्याग हेर्नुहोस्, जति ठाउँ नेसेसरी थियो त्यति ठाउँ खाएको छ। अब चाहिँ मैले अगाडि सबसे भिडियोको स्टार्टिङमा एउटा इक्जाम्पल भनेको थिएँ नि, त्यो इक्जाम्पललाई गरेर हेरौँ है त। ल प्याराग्राफभित्र हेलो लेख्नु थियो हामीलाई, हेलो लेखिसकेपछि यहाँ चाहिँ हामीलाई के गर्नु थियो त, अब हेलो राम भनेर लेख्नु थियो हामीलाई। अब त्यो लेख्नको लागि कसरी लेख्ने त, अब हेर्नुहोस् तपाईँले हेलो लेख्नुहोस्, स्प्यानभित्र राम लेख्नुहोस्, ठिक छ। स्टाइलमा जानुहोस् तपाईँ, स्टाइलमा गएर चाहिँ तपाईँले COLOR colour गराइदिनुहोस् तपाईँले रेड। यति भएपछि अब तपाईँले हेर्नुहोस् हेलो राम रेड आएको छ, अगाडि तपाईँको व्हाइट छ तर पछाडि रेड आयो, कसरी भयो? यो भयो हाम्रो इनलाइन एलिमेन्ट, यो छ हाम्रो होइन। इनलाइन एलिमेन्ट र ब्लक एलिमेन्ट चाहिँ एकदम तपाईँले जान्नुपर्छ होइन। अब यसको धेरै हुन्छ होइन, लिस्टहरू बहुत धेरै हुन्छ होइन। यहाँ छ एकदम दामी लिस्ट आएको छ, यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्न पनि सक्नुहुन्छ, ठिक छ। यसलाई चाहिँ मैले नयाँ ट्याबमा खोल्छु, open image in new tab गरेर। यति भइसकेपछि अब चाहिँ तपाईँले यहाँबाट हेर्नुहोस् होइन, हाम्रो इनलाइन र ब्लक एलिमेन्टको बारेमा हाम्रो जुन address, article, aside, block quote, canvas, DD, धेरै छ, footer tag, navbar, main tag, अनि एचआर ट्याग, अनि प्याराग्राफ ट्याग, अनि यो सबै चाहिँ हाम्रो ब्लक एलिमेन्ट भयो। अनि हाम्रो इनलाइन एलिमेन्ट के के छन् त भन्दा बोल्ड ट्याग भयो, बिग ट्याग भयो, इटालियन बनाउने, कोड बनाउने, एङ्कर ट्याग भयो, इनपुट ट्याग भयो, ठिक छ। यो सबै चाहिँ हाम्रो के छ त, यो सबै छ हाम्रो इनलाइन एलिमेन्ट। यो थियो होइन आजको भिडियो। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला भन्दै म पनि अहिले बिदा हुन्छु र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र अहिलेलाई म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।